So hello guys, welcome to my vlog. तपाईँलाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ भ्लग अलिक छोटो हुन्छ है। गाइस, मम्मी हामीलाई छोडेर जाने माइत आफ्नो मम्मीलाई हेर्न। के गर्नु, आज आमा औँसीको दिन यत्तिकै बस्ने भइयो हामी घर छोरीहरू। गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
बहिनीलाई त।
ए ल ल, धन्यवाद हामीले दिने त।
त्यही त नि, त्यही हो।
ल बाई बाई भनिदिने त भिडियोमा नि।
बहिनीलाई त भन्छु है मैले केही खायो।
हजुर भन्नै पर्छ। मम्मी जाने अब।
यहाँ ढोका खुल्ला एक मिनट नराखे।
हस् हस्। गाइज, मम्मी जाने अब। सो गाइस, मम्मी अब हामीलाई छोडेर जानुहुन्छ मम्मीको माइत। सो गाइस, मम्मी जाने अब।
कहीँ हाल्दै त्यहाँ।
गाइस,
के थियो?
गाइस, मम्मी जानु भयो, bye bye mummy. So guys, खानासाना भइसकेर पनि रात परेर पनि 6:30 बजिसक्यो। अनि म चाहिँ मेरो दिमागमा के आयो, ओहो मैले त भ्लग पनि गर्न छ यार भयो कि। अब मम्मी चाहिँ आफ्नो माइत गइसक्नुभयो, तपाईँहरूले देखिभ्याउनु भयो। मम्मीको माइत चाहिँ मुकै डाँडा, दामाचोर, इलामराङ, नाम त अनेकै छन् मेरो मामा घरको। अनि जानुभयो, तपाईँहरूले देखि पनि सक्नुभयो। अनि म चाहिँ घरमा आज चाहिँ बहिनी र म चाहिँ च्यालेन्ज भिडियो गरेका थियौँ, जुन चाहिँ भोलि आउँछ, कमिङ सुन आउँदैछ, सबैजना हेर्नुहोला। ठ्याक्क 6:30 बजीतिर नै पोस्ट गर्छु मैले। अनि एउटा कुरा, मम्मी नभएपछि हामीले के गर्यौँ खाना पकाउने कुरामा, भात यति गिलो बनाछौँ नि, यति गिलो बनाछौँ नि। म भ्लग एडिट गरिरहेको थिएँ, च्यालेन्ज भिडियो एडिट गरिरहेको थिएँ। अनि मेरो बहिनीलाई मैले खाना पकाऊ भनेको थिएँ, भात पका भनेको थिएँ। अनि पानी धेरै भएछ, पानी धेरै भएपछि के हुन्छ, के हुन्छ, अवश्य भात गिलो हुन्छ। भात यस्तो गिलो भएको छ नि, अब त्यही गिलो भात आज चाहिँ हामीले खाने हो। हेर्नु चाहिँ कतिको गिलो भयो, अहिले चाहिँ देखाउँछु म।
त्यही हाल्दो रहेछ दालको दोकान।
सबै रिसाएका छन्, भात चाहिँ गिलो भयो भनेर। सो गाइज, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share. Bye bye guys.